सबैमा अभिवादन। आज मिति 2082 साल फागुन महिनाको 30 गते, आज शनिबार। आज लामो प्रतीक्षापछि यो खप्तडी बस्नेत बंशावली पुस्तक चाहिँ मेरो हातमा प्राप्त भएको छ। हामी नेपाल अधिराज्यभरि अथवा विदेशमा छरेर रहेका हामी दाजुभाइ खप्तडी बस्नेत बन्धुहरूको सबै वंशलताहरूलाई समेटेको खप्तडी बस्नेत बंशावली पुस्तक चाहिँ प्राप्त भएको छ। खप्तडी बस्नेत बंशावली दोस्रो संस्करण 2082 को यो कभर पेज चाहिँ यस्तो रहेको छ। यो चाहिँ मेरो मसँग सम्बन्धित मेरा वंशका जिजुबुवाहरू 2 पाना, 64 पाना, 85 पाना, 86 पाना, 87 र 88 पानामा अन्तिम मेरो छोरासम्मको छ। फोटो चाहिँ हाम्रो यो 420 नम्बरमै परेछ। मेरो हेरौँ 2 नम्बर, 2 पछि 2 नम्बर, पाना नम्बर 2, 64। अब ल यो पाना नम्बर 64, दलै अनप। अब अर्को हेरौँ 22 को चौमा, पाना नम्बर 84, 85, पाना नम्बर 85, अनप अर्जुन। अब हेरौँ अर्जुन 23 को 100मा यो रहेको छ 86मा। अब हाम्रो अर्जुन अमृत गुमान सिंह, मेरो वंशको जिजु बुवा गुमान सिंह आउनुभयो यहाँ। गुमान सिंहपछि दिपबहादुर मेरो जिजुबुवा। अब दिपबहादुरको हेर्न जानु पर्यो 25 को कमा, अर्को पाना। ल यहाँ चाहिँ हाम्रो अन्तिम पुस्ता मेरो छोरासम्मको दिपबहादुर मेरो जिजुबुवा, मानध्वज मेरो हजुरबुवा, मोहनबहादुर मेरो बुवा र ब्रजराज बस्नेत, ब्रजराज बस्नेतको विप्लव बस्नेत। यसरी चाहिँ किताब छ। अहिले फोटो चाहिँ 420 नम्बरमा। ल फोटो चाहिँ 418देखि हामी सोलुखुम्बु जिल्लाको काँगेल बाउन्डी जन्मथलो भई हाल विभिन्न स्थानमा बसोबास गर्दै खप्तडी बस्नेत बन्धुहरूको पारिवारिक तस्बिर 2082। र मेरो चाहिँ यहाँ 400 अर्को पानामा रहेको छ। विषय सूची अन्तर्गत यो विवरणहरू समावेश गरिएछ। यसमा चाहिँ विभिन्न खप्तडी बस्नेत ऐतिहासिक सन्दर्भ, खस जाति तथा खप्तडी बस्नेत, खप्तडी बस्नेतको मष्ट पूजा, खप्तडी ऐतिहासिक मष्ट पूजा यो पेज नम्बर सहित उल्लेख गरिएको छ। साथै यहाँ लास्ट यो ढमा चाहिँ पेजको ढमा वंशलता हेर्ने तरिका भनेको छ। र कसरी वंशलता हेर्ने भन्ने कुरो पनि यसमा प्रष्टसँग उल्लेख गरिएको छ। यहाँले चाहिँ ढ पेजमा गएर यो वंशलता पनि हेर्ने तरिका पनि हेर्न सकिन्छ, सबै हेर्न सकिन्छ। हामीले ढमा गएर वंशावली सङ्केत हेर्ने तालिका समेत दिएको छ। हस् त यो पुस्तक प्राप्त गरेर यहाँले पनि आफ्नो एक कपी आफ्नो प्रति सुरक्षित गर्नुहोला। हस्, धन्यवाद।